कौसीमा तीन चारवटा माछाको क्रेटमा लसुन रोपिरहेको थिएँ, आज चाहिँ निकाल्दैछु। सुरुदेखि हरियो पातहरू पनि खाइयो, पात निकालेर खाए पनि गानाहरू मजाले लागेछ, यतिको गाना लागिरहेछ ल हेर्नु त कस्तो राम्रो भइरहेछ। अनि यस्तै खुकुलो माटो चाहिन्छ कि खेती गर्नको लागि, जे पनि माटो चाहिँ यस्तै बुरबुराउँदो खुकुलो भयो भने एकदम राम्रो हुन्छ। लसुन पनि अब माटो अनुसारै फलिरहेछ के। अब फेरि मैले मलहरू पनि अब घरमै बनाएको अब कम्पोस्ट मल राख्छु, भान्साबाट निस्केको फोहोरहरूलाई नै सबैलाई सदुपयोग गरेर मल बनाउने हो, त्यही मलै राख्छु के। अनि त्यसले गर्दाखेरि गडौलाहरू पनि धेरै आउँदो रहेछन् अनि खेतीपातीको लागि पनि एकदम राम्रो हुँदो रहेछ कि। अब अरू त होइन, कौसीमा रोपेर धनियाँ, अब लसुन, अब हरियो प्याजको पातहरू भयो, यस्तो चाहिँ खान सकिन्छ। यति लसुन चाहिँ बनाएँ, अब यस्तो राम्रो लसुन फलाइयो अब आफ्नै कौसीमा अर्ग्यानिक तरकारी खानको लागि। ल हेर्नु अब कस्तो राम्रो फलिरहेछ कि, ल हेर्नु यत्रो यत्रोसम्म हालिरहेछ पट्टि, हेर्नु त कस्तो राम्रो।